डिप्रेसन, एन्जाइटी जस्ता मनोवैज्ञानिक समस्याहरूले हाम्रो यौन जीवनमा कस्तो प्रभाव पार्छन् त? नमस्कार, म डाक्टर बद्रीप्रसाद भट्टराई, माता मनोकामना आरोग्य क्लिनिक पुतली सडकमा कार्यरत छु। अहिले हाम्रो समाजमा विभिन्न किसिमका समस्याहरू, मनोवैज्ञानिक समस्याहरू जस्तो कि डिप्रेसन, एन्जाइटी, ओसिडी जस्ता कैयौँ समस्याहरू चाहिँ व्यापक रूपमा देखिन थालिएको छ। यसले गर्दाखेरि चाहिँ हाम्रो व्यवहारिक अन्य कुराहरूमा त प्रभाव पार्छ नै, साथसाथमा हाम्रो यौन जीवनमा पनि नकारात्मक असर पार्छ। अब यसले कसरी प्रभाव पार्छ, कस्तो किसिमको प्रभाव पार्छ भन्दाखेरि पहिले सुरुमा हाम्रो यी समस्याहरू छन् भने यौन सम्पर्क गर्न मन नलाग्ने अथवा यौन सम्पर्क गर्न चाहिँ आत्मविश्वास नआउने अनि यौन सम्पर्क गर्न खोज्दाखेरि चाहिँ मन आत्तिने यस्ता खालको समस्याहरू निम्तिन सक्छन्। र एक त यो समस्याहरू आफैले पनि यौन जीवनमा प्रभाव पार्छन् भने यसमा प्रयोग गरिने कैयौँ औषधिहरू छन्, ती औषधिहरूले पनि हाम्रो यौन उत्तेजनामा नकारात्मक असर पार्छ। एकातिर रोगले पनि समस्या पार्ने भयो भने अर्कोतिर औषधिले पनि समस्या पार्ने भयो। अब यस्तोबाट हामीले छुटकारा कसरी पाउन सक्छौँ त भन्दा हामीले योग, ध्यान र प्राणायामलाई हाम्रो दैनिक जीवनमा अपनाउने गर्नुपर्छ। तनावबाट मुक्त रहनको लागि कुनै न कुनै किसिमले हामी अभ्यस्त कुनै पनि काममा चाहिँ व्यस्त रहनुपर्ने हुन्छ र नियमित ध्यान प्राणायामहरूद्वारा चाहिँ हामीले त्यो समस्यालाई पनि ठिक पार्न सक्छौँ र यौन जीवनलाई पनि कायम राख्न सक्छौँ।